प्रभु यीशुको जन्म इजरायलको बेथलेम भन्ने ठाउँमा भयो। प्रभु यीशुको जन्मको विषयमा भविष्यवाणी पनि गरिएको, जन्मपछि पनि यस प्रकारले प्रभु यीशुको जन्मको विषयमा लेखेको कुराहरू छ। 25 डिसेम्बर भनेर जो प्रभुको जन्मदिन भनिएको छ त्यो कुरा लेखेको छैन। साथै अहिले सारा संसारले मनाउने जो गुड फ्राइडे अथवा असल शुक्रबार भन्छ, प्रभु यीशु मर्नुभएको दिन मान्छ, त्यो दिन प्रभु यीशु मर्नुभएको कुरा पनि लेखेको छैन। 3 दिनमा प्रभु यीशु बौरी उठ्नुभयो। शुक्रबार, शनिबार अनि आइतबारलाई इस्टर सन्डे भनिएको छ, जो प्रभु यीशु बौरी उठ्नु भएको दिन भनेर त्यो पनि लेखिएको छैन। त बाइबलमा लेखेको छैन प्रभुको जन्मदिनको विषयमा भनेर प्रभु जन्मनु भएको होइन भनेर कसैले भन्न सक्दैन। यो कुरा मानिसको दृष्टिमा विश्वास गर्नु असम्भव कुरा छ कि बिना पिता कोही पुत्रको जन्म हुनु, के मानिसको दिमागले यो भ्याउन सक्छ विश्वास गर्नलाई? त विश्वास भन्ने कुरा यति ठुलो कुरा छ। विश्वास चाहिँ नदेखिएको कुराहरूको प्रमाण भनेर यहाँ आउनुहोस् हिब्रूको किताब 11 अध्यायमा, हिब्रू 11:1 पदमा यस्तो लेखिएको छ, अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो, किनकि यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे। हामीले 25 डिसेम्बरलाई यसरी प्रभुको जन्मदिन हो भनेर मनाउनु भन्दा हामीले हाम्रो हृदयमा प्रभु जन्मनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँ विश्वासीहरू जतिले यो सन्देश सुनिरहनु भएको छ कि प्रभु यीशु तपाईँको हृदयमा जन्मनु भएको छ कि प्रभु यीशुको जन्मदिन मनाइरहनु भएको छ? प्रभु यीशु मानिसको हृदयमा जन्मनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसलाई नयाँ जन्म अथवा पवित्र आत्माको जन्म भनेर भनिन्छ। तपाईँको हृदयभित्र जो त्यो प्रभुको आत्मा हुनुहुन्छ, जो प्रभु जन्मनु भएको छ, त्यो आत्माले तपाईँलाई बताउँछ कि हेर, तिमीले मलाई विश्वास गरेको कारणले म तिम्रो साथमा छु, तिमीलाई के को डर, नडराऊ, म तिम्रो साथमा छु भनिकन प्रभुले भन्नुहुन्छ। जुन मानिसको यस प्रकारले जन्म हुन्छ त्यो मानिस अघि नरकको दण्डदेखि छुटकारा पाइकन युगानुयुगसम्म स्वर्गको भागीदार बन्दछ प्रिय हो। यसै कारणले गर्दाखेरि अघि प्रभु यीशुलाई विश्वास गरेर नयाँ जन्म पाउनुहोस्।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
विश्वभरमा छरिएर बस्नुभएको प्रिय विश्वासी मित्रहरू, साथै दाजुभाइ, दिदीबहिनी, मातापिताहरू सबैलाई मेरो प्रेमी जय मसीह। आज तपाईहरूलाई थाहै छ, सारा विश्वमा यो 25 डिसेम्बर अर्थात् क्रिसमस डे भनेर मनाउने सम्बन्धमा धेरै चहलपहल भइरहेको, यसको लागि तयारी भइरहेको तपाईहरू सबैलाई विदित छ। त यस सम्बन्धमा यो 25 डिसेम्बर जसलाई प्रभु येशूको जन्मदिन भनेर मान्दै आएको सम्बन्धमा खासमा यो क्रिसमसको ओरिजिन अर्थात् सुरुवात कहाँबाट, कसरी, कसद्वारा, कुन देशबाट भएको हो भन्ने बारेमा केही कुरा बताउने यो एउटा प्रयास मात्र हो। यसकारण तपाईहरूलाई यो विषयमा प्रभुले केही बुझ्नको निम्ति सहायता गरेका हुन्। त आउनुहोस्, पहिला हामी एउटा वचन पढौँ। लूकाको किताब 2 अध्यायको 10 र 11 पद म पढ्छु। लूका 2 अध्यायको 10 र 11 पद। अनि स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई खुबै आनन्दको शुभ समाचार सुनाउँछु, जुन सबै मानिसहरूका निम्ति हुनेछ। किनकि आज तिमीहरूका निम्ति दाऊदको शहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। 25 डिसेम्बरको सुरुवात चाहिँ कहाँबाट भएको हो अनि यसलाई प्रभुको जन्मदिन भनेर मान्ने प्रथा कहाँबाट भएको हो भन्ने सम्बन्धमा यो चाहिँ जो रोमी कल्चरबाट आएको इतिहासले बताउँछ। त रोमीहरूको परम्परा अनुसार डिसेम्बर महिनामा दुईटा ठुला ठुला त्यहाँ उत्सवहरू मनाइन्दथ्यो। एउटा चाहिँ कृषिको देवता भनेर करिब 2 हप्तासम्म त्यसको लागि सारा रोमी साम्राज्यमा बिदा दिइकन त्यो उत्सव मनाउने गरिन्थ्यो। अनि डिसेम्बर 25लाई चाहिँ मिथ्रा भन्नेको जन्मदिन अथवा जसलाई यो सूर्य देवताको रूपमा मान्ने गरेको इतिहासले बताउँछ। यो 25 डिसेम्बरको विषयमा हामीले ध्यान दियौँ। यो चाहिँ मिथ्राको जन्मदिन अथवा सूर्य देवताको यो ठुलो उत्सव रोमीहरूको बीचमा मनाइने गरिन्थ्यो। अब खासमा 25 डिसेम्बर जसमा प्रभु यीशु जन्मनु भएको हो कि होइन भन्ने सम्बन्धमा एक समय एउटा रोमी सम्राटको कुनै राज्यसँग यसरी जो लडाइँ हुने भएको थियो। अनि त्यो लडाइँ अगाडि त्यो सम्राटले एउटा दर्शन देखेछ, त्यो थियो क्रुसको नक्सा। अनि उहाँलाई यो कुरा भनियो, यदि तिमीले यो क्रुसलाई विश्वास गर्यौ भने तिमीले लडाइँ जित्नेछौ भनेर। उनलाई यो कुरा कुनै प्रकारले बताइयो। अनि ती रोमी सम्राटले यदि मैले क्रुसलाई विश्वास गरेँ भने मैले लडाइँ जित्छु भने म किन विश्वास नगर्नु, म विश्वास गर्छु भनेर उनले प्रभु यीशुलाई अथवा त्यो क्रुसलाई विश्वास गरे, जसको कारणले उनले लडाइँ पनि जित्नुभयो। त्यस पश्चात उनी क्रिस्चियन भए। अब क्रिस्चियन भएपछि उनले ती अघि भनिएको जो आराधना पूजा गरिने उत्सवहरू, सूर्य देवता मान्ने कुराहरू, यो मित्राको जन्मदिन मान्ने कुरा, कृषि देवताको पूजा गर्ने कुरा त्यो गर्न छाडे। तर प्रजाले चाहिँ विश्वास गरेका थिएनन्। प्रजाले त त्यो उत्सव जो मनाउँदै आएको युग युगदेखि हरेक वर्ष त्यो त मनाउने नै भयो। अब रोमनी सम्राटले विचार गरे, अब के गर्ने, मैले जनतालाई अब यो उत्सव नमान्नु भनेर भने भने उनीहरू मान्दैनन्, हुनसक्छ मेरो विरोध गर्न सक्छ। यसै कारण रोमी सम्राटले यो बुद्धि लगाए कि त्यो मिथ्राको जन्मदिनको जो सूर्य देवताको उत्सव जो धुमधामसित मनाइन्थ्यो, त्यही दिनलाई उहाँले यीशु ख्रीष्टको जन्मदिन हो भनेर जनतालाई भनेर त्यहाँदेखि 25 डिसेम्बरमा प्रभु यीशुको जन्म भएको हो भनेर रोमबाट यो प्रथा सुरु भयो। अनि अहिले सारा विश्वमा यस प्रकारले 25 डिसेम्बर चाहिँ प्रभु यीशु ख्रीष्टको जन्मदिन हो भनेर मान्दछ। तर बाइबलमा यस प्रकारले 25 डिसेम्बरमा प्रभु यीशु ख्रीष्टको जन्म भएको हो भनेर कहीँ पनि लेखिएको छैन। हुन त भन्नु हो भनेदेखि प्रभु यीशु परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ, उहाँको परिभाषा अचम्मको छ, जसको सुरु छैन, जसको अन्त पनि छैन। म आफैलाई यो प्रभु यीशुको परिभाषादेखि अचम्म लाग्छ, जसको सुरु पनि छैन, अन्त पनि छैन। अर्को पुस्तकमा फेरि यो लेखिएको छ, परमेश्वर प्रभु यीशुको परिभाषाको सम्बन्धमा म हुँ जो म हुँ भन्ने उहाँको एउटा परिभाषा छ। त्यसको मतलब यीशु ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, उहाँलाई कसैले बनाएको होइन, आफै आफ परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई कसैले आत्मामा जन्म दिएको पनि होइन। किनभने मानिसको सृष्टिको सुरु त इतिहासलाई पल्टाउँदा 6000 वर्ष जति मात्रै हुन आउँछ, तर यो पृथ्वीको उत्पत्तिको सम्बन्धमा हेर्ने हो भनेदेखि कति विज्ञहरूले लाखौँ वर्ष भएको भनेर बताउँछ। चाहे पृथ्वीको सृष्टि, चाहे मानिसको सृष्टि, चाहे पृथ्वीमा भएका यावत थोकहरूको सृष्टि करोडौँ वर्ष किन नहोस्, अर्ब खर्ब वर्ष पनि किन नहोस्, तर त्योभन्दा अघि नै परमेश्वर प्रभु यीशु हुनुहुन्थ्यो भनेदेखि प्रभु यीशुको जन्म जो अहिले हाम्रो बिचमा चर्चा चलेको यो शरीरको जन्मको कुरा हो अघि। तर पनि प्रभु यीशु जो कन्या मरियमको कोखबाट पवित्र आत्माको सामर्थ्यद्वारा जन्म लिइकन आउनुभयो अघि, यो कुरा मत्तीको सुसमाचार यस प्रकारले 1:18 उसो लेखिएको छ। प्रभु यीशुको जन्मको त्यहाँ भविष्यवाणी गरिएको छ। यशायाह 7:14 पदमा पनि हेर कन्या गर्भवती हुने छिन्, उनले एउटा पुत्र जन्माउने छिन्, उनको नाम इमानुएल राख्ने छन् भनिकन त्यो पनि प्रभु यीशुको जन्मको भविष्यवाणी गरिएको छ। अनि अघि हामीले पढे अनुसार लूकाको किताब 2 अध्यायको 10 र 11 पदको सम्बन्धमा जब प्रभु यीशुको जन्म इजरायलको बेथलेम भन्ने ठाउँमा जो भयो, त्यति बेला जो बगालको हेरविचार गर्ने गोठालाहरू राति बगालको हेरचाह गर्दै त्यहाँ सुतिरहेका थिए। प्रभु यीशुको जन्म भएपछि एक्कासी उनीहरूको बीचमा ज्योति चम्क्यो, जसको कारणले ती गोठालाहरू साह्रै डराएर लगलग कामे। त्यही बेला स्वर्गदूत उपस्थित भएर ती गोठालाहरूलाई भने, नडराओ, किनकि आज तिमीहरूको निम्ति बडो खुसी अथवा आनन्दको सुसमाचार हुनेछ, जो सबै मानिसको निम्ति हुनेछ, किनकि आज दाऊदको शहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भनेर यस प्रकारले लेखेको कुरा हामीले पढ्यौँ। हो, प्रभु यीशुको जन्मको विषयमा भविष्यवाणी पनि गरिएको, जन्मपछि पनि यस प्रकारले प्रभु यीशुको जन्मको विषयमा लेखेको कुराहरू छ। तर प्रभु यीशु चाहिँ कुन सालमा, कहिले, कति तारिक जन्मनु भएको हो भनेर यो कुरा चाहिँ लेखिएको छैन। 25 डिसेम्बर भनेर जो प्रभुको जन्मदिन भनिएको छ त्यो कुरा लेखेको छैन। साथै अहिले सारा संसारले मनाउने जो गुड फ्राइडे अथवा असल शुक्रबार भन्छ, प्रभु यीशु मर्नुभएको दिन मान्छ, त्यो दिन प्रभु यीशु मर्नुभएको कुरा पनि लेखेको छैन। 3 दिनमा प्रभु यीशु बौरी उठ्नुभयो। शुक्रबार, शनिबार अनि आइतबारलाई इस्टर सन्डे भनिएको छ, जो प्रभु यीशु बौरी उठ्नु भएको दिन भनेर त्यो पनि लेखिएको छैन। तर आज संसारका मानिसहरूले यसरी 25 डिसेम्बरमा प्रभु यीशुको जन्म भएको हो अनि गुड फ्राइडे शुक्रबार प्रभु क्रुसमा टाँगिनु भएको अनि आइतबार बौरी उठ्नु भएको भनेर यस विषयमा उनीहरूले आनन्द मनाउने, चाड मनाउने गरिरहेका छन्। तर यो कुरा कुनै कुरा पनि बाइबलमा लेखिएको छैन। त बाइबलमा लेखेको छैन प्रभुको जन्मदिनको विषयमा भनेर प्रभु जन्मनु भएको होइन भनेर कसैले भन्न सक्दैन। प्रभु जन्मनु भएको कुरा त खुसी र आनन्दको कुरा भनेर हामीले अघि पढिहाल्यौँ, किनभने प्रभु यीशु पापीहरूको लागि मर्नुपर्ने थियो। परमेश्वरको वचन भजन सङ्ग्रह 51:5 यस्तो लेखिएको छ, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। मान्छे जन्मेको पापी। हुन त परमेश्वरले मानिसलाई सृष्टि गर्दा हुँदी पापी भनेर सृष्टि गर्नुभएको होइन। सुरुमा त परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा कहिले नमरोस्, यसलाई कहिले दुःख अशान्ति नहोस् भनेर सृष्टि गर्नुभएको थियो आफूसँग राख्नको निम्ति। अनि त्यो सृष्टि गरिएको मानिसहरू परमेश्वरको साथमा बस्थे जब उनीहरूमा पाप थिएन। तर जब उनीहरूलाई परमेश्वरले आज्ञा गर्नुभएको थियो, बगैँचाको रुखहरू मध्येबाटको सबै फल तिमीहरूले सङ्कोच नमानी खान सक्छौ, तर बगैँचाको बीचमा रोपिएको असल र खराबको ज्ञान दिने रुखको फलबाट नखानु, जब तिमी खान्छौ मर्छौ भन्नुभएको थियो। उनीहरूले त्यही फल खाए। आज मानिसको स्वभाव चाहिँ कस्तो हुँदो रहेछ भन्दा, कसैले ए नानी हो यो नगर न, यो राम्रो कुरा होइन भन्यो भने त्यही कुरा गर्न चाहने, तर यो चाहिँ राम्रो हो यो गर भन्यो भने त्यो चाहिँ गर्न नचाहने, त्यो गर्न नमान्ने मानिसको यस्तो प्रवृत्ति हुँदो रहेछ। यो चाहिँ पापको कारणले रहेछ। उनीहरूलाई आज्ञा गरिएको थियो आदम र हब्बालाई त्यो फल नखानु भनेर, तर उनीहरूले त्यही फल खाए, परमेश्वरको आज्ञा उल्लङ्घन गरे। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु परमेश्वरको दृष्टिमा ठुलो पाप ठहरियो, तर परमेश्वरको आज्ञा मान्नुमा चाहिँ जीवन छ। परमेश्वरको आज्ञा नमान्नुमा मृत्यु छ र आज्ञा मान्नुमा जीवन छ। आदम हब्बामा जुन स्वर्गीय जीवन थियो, उनीहरू त्यो आत्माको जीवन थियो। जब परमेश्वरको आज्ञा उल्लङ्घन गरे, फल खाए, उनीहरूमा मृत्यु आयो। त्यो चाहिँ आत्माको मृत्यु थियो। यसै कारण अब उनीहरू परमेश्वरको साथमा रहन सकेनन्, परमेश्वरदेखि टाढिए। जब परमेश्वरदेखि उनीहरू टाढिए, उनीहरूको जीवनमा शोक, रोग, भोग, दुःख, अशान्ति, पीडा, त्यति मात्र होइन, अब मृत्यु आयो। यसै कारण अघि भनेको उनीहरूबाट अब जति सन्तान पैदा भयो पापमा जन्मिने भएको कारणले भजनकर्ताले यो कुरा भनेको हो, जो अघि हामीले पढ्यौँ। अब हेर्नुहोस्, पापी मान्छे स्वर्ग जान सक्दैन। स्वर्ग जान नसकेपछि नरक जानुपर्छ। यो चाहिँ एउटा आत्माको कुरा हो। यो जो हामीले जीवन र मृत्युको कुरा गर्छौँ, आत्माको कुरा हो। किनभने यीशुलाई विश्वास गर्ने पनि शरीरमा मर्नुपर्छ, विश्वास नगर्ने पनि मर्नुपर्छ। तर यो जो हामीले गरिरहेको कुरा चाहिँ आत्माको कुरा हो। यसकारण जसले प्रभु यीशुलाई विश्वास गरेको छ र ऊ मर्छ, ऊ नरकमा त्यो पापको दण्ड भोग्नु पर्दैन। किनभनेदेखि लेखिएको छ पहिला यूहन्ना 1:7 येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसको पाप येशू ख्रीष्टको रगत जो उहाँले कलवरीको क्रुसमा बगाउनु भयो, त्यो रगतले विश्वास गर्नेको पाप धोइदिन्छ र उसलाई पापदेखि छुटकारा दिनुहुन्छ अनि त्यो मान्छे पवित्र हुन्छ अनि त्यो मानिस स्वर्ग जान पाउँछ। तर जसले प्रभु यीशुलाई विश्वास गरेको छैन, ऊ जन्मेको पापी हो, उसको पाप उसैमा रहिरहेको छ, ऊ मर्यो शरीरमा, अब आत्मामा चाहिँ त्यो नरकको भयानक आगोको कुण्डमा जल्न जानु पर्छ। अब नरक भन्ने बित्तिकै मानिसहरूले यो नराम्रो ठाउँ हो भन्ने विचार त गरिहाल्छ, अनि स्वर्ग भन्ने बित्तिकै यो राम्रो ठाउँ भनेर विचार गर्छ, त्यो कुरा सत्य हो। तर मानिसले सोचेको भन्दा लाखौँ गुणा बढी नरक डरलाग्दो कुरा हो अनि स्वर्ग लाखौँ गुणा बढी सुन्दर ठाउँ हो। जुन स्वर्गमा जो मानिस जान्छ, जसको आत्मा त्यहाँ उसको आँखामा आँसु हुँदैन। यो कुरा प्रकाशको किताब 21:4 पदमा लेखिएको छ। उनीहरूलाई कुनै रोग शोक पनि हुँदैन, यहाँसम्म कि उनीहरूको मृत्यु समेत हुँदैन भनेर लेखिएको छ। यो कस्तो ठाउँ हो यो स्वर्ग, जहाँ खानु समेत पर्दैन, भोक लाग्दैन, अनि शोक चिन्ता फिक्री रोग बिमार पनि केही पनि हुँदैन, सबैभन्दा ठुलो कुरा मृत्यु पनि हुँदैन। तर त्यो स्वर्ग गएको मानिस यस प्रकारले प्रभु जस्तै भएर युगानुयुग प्रभुसँग राज्य गरेर बस्दछ। किनकि प्रभु यीशु जो परमेश्वर हुनुहुन्छ, परमेश्वरको कहिले पनि मृत्यु हुँदैन अनि स्वर्ग जाने मानिसको पनि कहिले मृत्यु हुँदैन। तर यदि कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन भने उसको पाप उसँग रहन्छ, तब ऊ चाहिँ पापको दण्ड भोग्नु त्यो नरकको आगोको कुण्डमा जल्न जानुपर्छ। नरकको आगोको विषयमा मर्कुसको किताब 9 अध्यायको 44, 46, 48 पदमा यस्तो लेखिएको छ, जहाँ तिनीहरूको किरा मर्दैन, आत्मा मर्दैन। जहाँ तिनीहरूको किरा मर्दैन अनि आत्मा पनि मर्दैन भनेर लेखिएको छ। हेर्नुहोस्, अब यसो सिधा भन्दाखेरि मानिसले ए ए भन्छ, त्यतिकै बिर्सिदिन्छ। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु, त्यो नरकको आगो कहिले निप्दैन, किरा मर्दैन भनेको मानिसको आत्मा हो। त्यो नरकको आगोले त्यो आत्मालाई युगानुयुगसम्म खरबौँ खरबौँ वर्ष जलाए पनि त्यो आत्मा कहिले मर्दैन। भनेपछि कति दिन दण्ड भोग्ने, आइया आत्था भन्दै रुँदै कराउँदै चिच्याउँदै कालिँदै बस्ने, के यो कुरा कसैले सहन सक्छ? आगोले पोलेको पीडा कति दर्दनाक हुन्छ। अघि एकैछिनमा आगोले पोल्यो भनेदेखि, तर त्यहाँ त युगानुयुगसम्म, हजारौँ वर्षको कुरा छैन, लाख करोड वर्षको कुरा छैन, तर सदा सर्वदा आगोमा जल्नु र आगोले पोलेको पीडा चाहिँ सहिरहनु, भोगिरहनु, के यो सक्ने कुरा हो? यो होइन प्रिय हो, कसैले सक्दैन। प्रभु परमेश्वर येशूले अब यो सबै मानिसको अवस्था थाहा पाउनुभयो, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। हुन त मैले यो मानिस जातिलाई कहिले नमरोस् भनेर सृष्टि गरेको थिएँ, तर यो मान्छेले जो आज्ञा भङ्ग गरेको कारणले अनि आफूमा मृत्यु ल्यायो। त्यो मृत्यु यति डरलाग्दो मृत्यु हो, नरकमा युगानुयुगसम्म जलिरहनुपर्छ, जलिरहनुपर्छ। प्रभु परमेश्वरलाई यो कुरा थाहा भयो। अब प्रभु यीशु मानिस जातिको निम्ति विचलित हुनुभयो, आगोमा जल्ने भए। यिनीहरूलाई थाहा छैन, तर मलाई थाहा छ अब म के गरौँ यिनीहरूको लागि भनेर। हुनसक्छ स्वर्गमा त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको बैठक भयो अनि प्रभु यीशु परमेश्वर भइकन पनि पुत्रको रूपमा यो संसारमा आजभन्दा करिब 2025 वर्ष अगाडि कन्या मरियमको कोखबाट बिना पिताको सम्पर्कद्वारा जन्म लिई आउनुभयो। प्रभु यीशुको जन्म विचित्रको छ, जो तपाईँहरू कतिले सुन्नुभएको छ या सुन्नुभएको छैन। यो कुरा मानिसको दृष्टिमा विश्वास गर्नु असम्भव कुरा छ कि बिना पिता कोही पुत्रको जन्म हुनु, के मानिसको दिमागले यो भ्याउन सक्छ विश्वास गर्नलाई? त विश्वास भन्ने कुरा यति ठुलो कुरा छ। विश्वास चाहिँ नदेखिएको कुराहरूको प्रमाण भनेर यहाँ आउनुहोस् हिब्रूको किताब 11 अध्यायमा, हिब्रू 11:1 पदमा यस्तो लेखिएको छ, अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो, किनकि यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे। प्रभु यीशुलाई विश्वास गर्नु, विश्वास गरेर मुक्ति पाउनु, यो चाहिँ पछि आशा गरिएका वस्तुहरू पाउने निश्चयता अनि नदेखिएका कुराहरूको प्रमाण हो भनिकन हामीले पढ्यौँ। यसकारण यो विश्वास भन्ने कुरा यति ठुलो हो कि कसैले पनि यस प्रकारले कुनै एउटा बालकको जन्म कसरी हुन सक्छ भनेर हामीले विश्वास गरेनौँ भने हाम्रो पाप हामीमा रहन्छ र पापको दण्ड भोग्न नरकमा आगोमा जल्न जान पर्छ। तर परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन भनेर जसले विश्वास गर्छ। प्रभु येशू यो संसारमा पापीहरूलाई उद्धार गर्नको निम्ति आउनुभएको हो। प्रभु येशूले कलवरीको क्रुसमा हामी पापीले भोग्नुपर्ने दण्ड भोग्नुभयो, हामी पापीले मर्नुपर्ने मृत्यु मर्नुभयो भनिकन जसले विश्वास गर्छ उसले उद्धार पाउँछ। किनभने रोमीको किताब 6 अध्यायको 23 पदमा यस्तो लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यो पापको ज्याला मृत्यु हो। त्यो मृत्यु भनेको नरकको आगोमा युगानुयुग जल्नु, जुन दण्ड र जुन मृत्युबाट उसले कहिल्यै छुटकारा पाउन सक्दैन। स्वर्ग जाने व्यक्ति जो जान्छ उसले अनन्त जीवन प्राप्त गर्छ, ऊबाट त्यो अनन्त जीवन कसैले खोज्न सक्दैन। यसै कारणले गर्दाखेरि अघि प्रभु येशू मानिसको यस्तो पापी अवस्था, सबै मानिसहरू अधर्म र पाप गरेर नरक गइरहेको देख्नुभयो, प्रभु विचलित हुनुभयो, अब के गर्ने? यसकारण प्रभु येशू यो संसारमा हाम्रो पापी मानिसहरूको उद्धारको लागि आफैलाई क्रुसमा बलिदान हुन आउनुभयो। प्रभुले चेलाहरूसँग भन्नुभएको थियो, म मेरो प्राण अर्पण गर्छु अनि फेरि त्यसलाई फिर्ता लिन्छु भनेर प्रभुले भन्नुभएको थियो। यस प्रकारले जब प्रभु येशू कलवरीको क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो, तर मृत्युमाथि जय प्राप्त गरिकन प्रभु येशू तेस्रो दिनमा बौरी उठ्नुभयो। अब यो पनि फेरि मानिसको दृष्टिमा विश्वास गर्न नसकिने जस्तो कुरा छ। मरेकाहरूबाट बौरी उठ्नेमा जेठो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मर्छ उसलाई पनि परमेश्वरले मरेकाहरूबाट बौरी उठाउनुहुन्छ भनेर पहिला थेसलोनिकी 4:14 पदमा लेखिएको छ। यसै कारण प्रभु येशू यो संसारमा जन्मनु अति आवश्यक थियो। तर के को लागि प्रभु येशू जन्मिनु भयो? हामी पापीहरूको लागि उद्धारको निम्ति मर्न जन्मिनु भयो। यसै कारण यी कुराहरू परमेश्वरको वचन अनुसार प्रभु येशूको जन्म पनि ठुलो आनन्दको कुरा भनेर हामीले पढ्यौँ। त्योभन्दा ठुलो कुरा चाहिँ प्रभु येशूको मृत्यु हो। यदि प्रभु येशू यस प्रकारले हामी पापीहरूको उद्धारको निम्ति नमर्नु भएको भए हाम्रो पाप हामीमै रहने थियो अनि हामी मरेपछि युगानुयुग आगोमा जल्न त्यो नरकको भट्टीमा जानुपर्ने थियो। अब यहाँ परमेश्वरको प्रेमलाई हेर्नुहोस्। प्रभु येशू साँच्ची नै पापीलाई प्रेम गर्नुहुने, मुखले मात्र प्रेम गर्नु भएन, आफ्नो कर्मद्वारा आफ्नो प्राणलाई अर्पण गरिकन आफ्नो प्रेमलाई प्रकट गर्नुभयो। यसकारण प्रभु येशू परमेश्वरको अर्को नाम प्रेम पनि हो। प्रेमले नै असङ्ख्य पापहरूलाई ढाक्दछ भनेर लेखिएको छ। यसकारण हेर्नुहोस् प्रिय हो, प्रभु येशू जन्मनु भयो, त्यो राम्रो कुरा हो। कोही नजन्मिकन मर्दैन हगि, त जो जन्मन्छ ऊ मर्छ। प्रभु येशू यस प्रकारले परमेश्वर भइकन पनि मानिसको रूप धारण गरी यस प्रकारले यो संसारमा आउनुभयो। किनभने हिब्रूको किताब 2 अध्यायको 14 पदमा यस्तो लेखिएको छ, छोराछोरीहरू मासु र रगतको भागीदार भएको हुनाले उहाँले पनि त्यही कुराको भागीदार हुनुभयो। शैतानलाई अर्थात् शैतानको शक्ति भएकोलाई नाश गर्नलाई भनेर लेखिएको छ। शैतानले मानिस जातिलाई त्यो अदनको बगैँचाबाट परमेश्वरदेखि थुतेर ल्यायो, आफ्नो कब्जामा राख्यो नरक हाल्नको निम्ति। अब प्रभु यीशु जन्म लिनुभयो, शैतानको हातबाट मानिस जातिलाई छुटकारा दिइकन, नरकको दण्डदेखि छुटकारा दिइकन स्वर्गको भागीदार बनाउनलाई प्रभु यीशु यो संसारमा कन्या मरियमको कोखबाट जन्म लिई आउनुभयो। उहाँ मर्नुभयो, उहाँको हातमा काठी, खुट्टामा काठी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागिकन अनेकौँ दुःख र कष्ट भोगी भोगी आफ्नो प्राणलाई अर्पण गर्नुभयो। तर फेरि प्रभु यीशुले आफ्नो प्राणलाई फिर्ता लिनुभयो, किनभने परमेश्वरलाई कसैले मार्न सक्दैन। यसै कारण परमेश्वर आफै भएर प्रभु यीशु मानिसको रूप लिएर आउनुभयो, हिब्रू 2:14 पद मुताबिक। किनभने मानिसलाई मानिसले मार्न सक्छ, कुट्न पिट्न पनि सक्छ। त्यही रूप धारण गरी प्रभु यीशु संसारमा आउनुभएको हो मानिसको उद्धारको निम्ति। यसकारण प्रभु यीशुको यो जो जन्मदिनको कुरा भन्दा मृत्युको कुरा चाहिँ अति नै उल्लेखनीय छ। यदि प्रभु यीशु नमर्नु भएको भए, हामी पापीको उद्धारको निम्ति आफ्नो प्राणलाई अर्पण नगर्नु भएको भए, फेरि पनि यो कुरा दोहोऱ्याइँदैछ, हाम्रो पाप हामीमा रहने थियो अनि हामी युगानुयुगसम्म आगोमा जल्न नरकको भट्टीमा जानुपर्ने थियो। प्रभुलाई धन्यवाद होस्। अघि प्रभुले मानिस जातिको लागि यो उत्तम प्रबन्ध गर्नुभएको लागि। यसै कारण विश्वभरमा भएका मानिसहरू जतिले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छैनन्, विश्वास गर्नुहोस्। प्रभु यीशुमा पाप क्षमा छ। प्रेरित 4:12 यो कुरा लेखिएको छ, स्वर्गमुनि पृथ्वीमाथि मानिसहरूको बीचमा कुनै नाम दिएको छैन जुन नामद्वारा मानिसले मुक्ति पाउनु पर्दछ भनेर। तपाईले सबै कुरा चाखेर हेर्नुभयो, के मुक्ति पाउनुभयो? के शान्ति पाउनुभयो? छैन। प्रभु यीशुलाई एकचोटि चाखेर हेर्नुहोस् अथवा विश्वास गरेर हेर्नुहोस्, निश्चय तपाईले मुक्ति पाउनुहुनेछ अनि शान्ति पाउनुहुनेछ। मान्छेलाई किन शान्ति छैन? पापको राजा हृदयमा बसेको कारणले मान्छेलाई किन शान्ति छैन? अघि मनभरि नराम्रो कुराहरू, पाप र अधर्मका कुराहरू भएको कारणले। तपाई आफै भन्नुहोस्, मानिसमा के राम्रो कुरा पाइन्छ? हेराइमा पाप छ, बोलीमा पाप छ, सुनाइमा पाप छ, हर कुरामा पाप छ, विचारमा पाप छ, हृदयमा पाप छ, सोच विचारमा पाप छ। मानिसमा कुनै राम्रो कुरा पाइँदैन। यो सब पापको राजाले गर्न लगाएको हो। यसै कारण मानिसमा शान्ति छैन। तर त्यही अशान्तिमा परेको मानिसले जब प्रभु यीशुलाई विश्वास गर्दछ, जब उसले आफ्नो पापलाई मानिलिन्छ, प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाउनको निम्ति हरेक मानिसले आफ्नो पापलाई मानिलिनुपर्छ। अर्थात् यो वचन सुनेपछि तपाईले भन्नुपर्छ, प्रभु यीशु, म त जन्मैको पापी रहेछु, पापी मानिस स्वर्ग जान नसक्ने रहेछ, पापी मानिस नरक जानुपर्ने रहेछ, तर म नरक जान चाहदिनँ, त्यो आगोमा युगानुयुगसम्म जल्न चाहदिनँ। यसै कारण मेरो पापलाई मानिलिन्छु, म जन्मेको पापी हुँ भनेर तपाईँले आफ्नो पाप मानिलिनु भएर प्रभु यीशु पापीलाई उद्धार गर्नको निम्ति यो संसारमा आउनुभएको हो भनेर विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ। यो कुरा तपाईँले आफ्नो हृदयमा राख्नु भएर प्रभुलाई विश्वास ग्रहण गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ। यसकारण यदि तपाईँ अशान्तिमा हुनुहुन्छ भने, स्वर्ग जान खोजिरहनु भएको छ भने, अनि यही शरीर संसारमा शान्ति आनन्द पाउन चाहनुहुन्छ भनेदेखि प्रभु यीशुलाई विश्वास गर्नुहोस्। यीशु ख्रीष्टको रगतले तपाईँको पाप धोइदिनु हुनेछ, पापदेखि छुटकारा दिई तपाईँलाई पवित्र बनाउनु हुनेछ, अनि तपाईँ नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्ग राजको भागीदार बन्नुहुनेछ। एक समय अब निकोदेमस भन्ने एउटा मानिस जो फरिसीहरूका शासक थिए, उनी राति प्रभु यीशुलाई भेट गर्न आए र उनले प्रभु यीशुलाई भने, गुरुज्यू, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हो भनेर हामी जान्दछौँ, किनभने तपाईँ जो काम गर्नुहुन्छ परमेश्वर तपाईँको साथमा रहनु भएन भने कसैले यो काम गर्न सक्दैन भनेर भन्दाखेरि प्रभु यीशुले निकोदेमसले भनेको प्रश्नको उत्तर नदिएर यूहन्ना 3:3 प्रभुले के भन्नुभयो? साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्ने छैन। प्रभुले त्यहाँ नयाँ जन्मको विषयमा निकोदेमसलाई बताउनु भयो। नयाँ जन्म हुनु आवश्यक छ। 5 पदमा पनि त्यही लेखिएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन, अथवा नयाँ गरी भनेको माथिबाट, माथिबाट भनेको स्वर्गबाट जन्मेन भने उसले परमेश्वरको राज्यभित्र पस्न पाउने छैन। प्रभु यीशुले यस प्रकारले यो नयाँ जन्मको विषयमा बताउनु भयो। यसै कारण हामीले 25 डिसेम्बरलाई यसरी प्रभुको जन्मदिन हो भनेर मनाउनु भन्दा हामीले हाम्रो हृदयमा प्रभु जन्मनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँ विश्वासीहरू जतिले यो सन्देश सुनिरहनु भएको छ कि प्रभु यीशु तपाईँको हृदयमा जन्मनु भएको छ कि प्रभु यीशुको जन्मदिन मनाइरहनु भएको छ? प्रभु यीशु मानिसको हृदयमा जन्मनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसलाई नयाँ जन्म अथवा पवित्र आत्माको जन्म भनेर भनिन्छ। जुन मानिसको यस प्रकारले जन्म हुन्छ त्यो मानिस अघि नरकको दण्डदेखि छुटकारा पाइकन युगानुयुगसम्म स्वर्गको भागीदार बन्दछ प्रिय हो। यसै कारणले गर्दाखेरि अघि प्रभु यीशुलाई विश्वास गरेर नयाँ जन्म पाउनुहोस्। तपाईँको जीवन खुसी हुनेछ, तपाईँ रमाउनु हुनेछ, उफ्रनु हुनेछ। जब तपाईँको हृदयमा प्रभु यीशुको आत्मा आउनुहुन्छ, तपाईँ अति नै अति नै आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ। अघि अब त्यसपछि तपाईँको जीवनमा कुनै प्रकारको समस्या अथवा घटी कमी अथवा रोग बिमार अथवा चिन्ता फिक्रीको कुराहरू आउँछ भने पनि तपाईँ त्यसमा दुखित हुनुहुन्न। तपाईँको हृदयभित्र जो त्यो प्रभुको आत्मा हुनुहुन्छ, जो प्रभु जन्मनु भएको छ त्यो आत्माले तपाईलाई बताउँछ कि हेर, तिमीले मलाई विश्वास गरेको कारणले म तिम्रो साथमा छु, तिमीलाई के को डर, नडराऊ, म तिम्रो साथमा छु भनिकन प्रभुले भन्नुहुन्छ। जब प्रभु येशू बौरी उठ्नुभयो, मत्तीको किताब 28:18 उसो हेर्नु हो भने प्रभुले चेलाहरूलाई भन्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, यसकारण जाओ, सारा संसारलाई सुसमाचार सुनाओ, पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, अनि मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई सिकाओ, अनि हेर, संसारको अन्तसम्म नै म तिमीहरूको साथमा छु। यो प्रतिज्ञा विश्वास गर्नेको निम्ति सबैभन्दा ठुलो प्रतिज्ञा हो। फेरि दोहोऱ्याउँछु, उहाँले भन्नुभयो, अनि हेर, संसारको अन्तसम्म नै म तिम्रो साथमा छु भनेर। जब प्रभु येशू तपाईँ हाम्रो साथमा हुनुहुन्छ भनेदेखि अघि हामीलाई के को डर? न शत्रु विरोधीको डर, न शत्रु शैतानको डर, न कुनै घटी कमीको डर, न कुनै अघि रोग बिमारको डर। अघि यसै कारण प्रभु येशूलाई विश्वास गर्नुहोस्। अघि प्रभु येशू ख्रीष्ट अन्धकारमा भुलिरहेका मानिसहरूलाई सुसमाचार सुनाएर परमेश्वरतर्फ फिराउनको निम्ति अनि नरकको दण्डदेखि छुटकारा दिलाइकन स्वर्गको भागीदार बनाउनको निम्ति प्रभु येशू यो संसारमा आउनुभएको हो। यसकारण प्रभु येशूलाई विश्वास गर्नुहोस्, येशू ख्रीष्टको रगतले आफ्नो पाप धोइ माग्नुहोस्, किनकि अघि पनि भनियो, पहिला यूहन्ना 1:7 लेखिएको छ, येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। त धन्यवाद छ प्रिय श्रोताहरू, बोल्नमा कति तलमाथि गल्ती भयो भने क्षमा गर्नुहोला। सबैलाई प्रेमी जय मसीह।
हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। विनाशी शरीर समर्पण गर्छु, अविनाशी जीवन पवित्र गर। पश्चातापी हृदय विक्षिप्त छ, क्षमा गर प्रभु, क्षमा गर। पुकार मेरो ग्रहण गर। हृदयदेखि पुकार्छु प्रभु,